यो चाहिँ जब चाहिँ मान्छे आफ्नो चाहिँ बुढेकालतर्फ ढल्किन्छ होइन, लाग्छ, त्यसपछि उसको त्यो सौन्दर्य जुन बल पराक्रम, त्यो कालो एकदम रेशमी कपाल पनि फुलेर सेतो चाकचक्क हुन्छ। त्यो कारणले चाहिँ गर्दाखेरि
हजुर।
यसलाई एउटा याद आयो मलाई भनेर चाहिँ एउटा सानो मैले शीर्षक दिएको छु यसलाई, कृपया एकदमै सुनिदिनु होला सबैजनाले।
हजुर, ल याद आयो रे है। प्लिज मामा,
ल याद आउँछ मलाई, कृपया सुनिदिनु होला है।
भाइ भाइ माथिबाट भाइ।
ल याद आउँछ मलाई उही कलकलाउँदो 16 अनि 17को, याद आउँछ मलाई उही कलकलाउँदो 16 अनि 17को, 70 वर्षे बुढोले जीवन हुँदो रहेछ बडा अलपत्रको। आँखाभरि नशा थियो मुस्कान थियो ओठमा, आँखाभरि नशा थियो मुस्कान थियो ओठमा, उनी मलाई भेट्न आउँथिन् घर पछाडिको गोठमा। घुम्न जान्थ्यौँ कहिले नगरकोट, घुम्न जान्थ्यौँ कहिले नगरकोट त कहिले गोदावरी चढी लोकल बसमा, घुम्न जान्थ्यौँ कहिले नगरकोट त कहिले गोदावरी चढी लोकल बसमा, मिठा मिठा सपना देखिने आँखामा लाउनु पर्यो हर्लिक्सको पिचतो पावरवाला चस्मा। के सबै पाकिसके, के सबै पाकिसके कालो बाक्लो थियो पहिले, के सबै पाकिसके कालो बाक्लो थियो पहिले, मकैको ठेट्ना समेत चपाइन्थ्यो पपकर्नमा चित्त बुझाइन्छ अहिले। र अन्त्यमा
हजुर बाबा।
उमेर छँदा जोस थियो, उमेर छँदा जोस थियो, कहिले यता अनि कहिले उता भाग्यो, उमेर छँदा जोस थियो, कहिले यता त कहिले उता भाग्यो, पुराना दिनहरू याद गर्न मलाई फ्ल्यासब्याकमा जानु मन लाग्यो, पुराना दिनहरू याद गर्न मलाई फ्ल्यासब्याकमा जानु मन लाग्यो। धन्यवाद।
जाने अब जान्छु अब।